ल्याइरहेको थियो पुरुष प्रहरीले। कसले दियो तिनीहरूलाई अधिकार? मलाई यहाँ ठेल्ने यता छुने अधिकार कसले दियो? प्रधानमन्त्री के लाजले बसेको त्यो पदमा? हामी चाहिँ शान्तिपूर्वक मात्रै यहाँ रोडमा बसेका थियौँ। हाम्रो जति पनि मागहरू छ ती मागलाई संस्थागत होस् भनेर ती मागहरू लिएर सिंहदरबार जाने हाम्रो मिरज भाइसँग म कन्ट्याक्ट भएर आएको थिएँ यहाँनिर। उहाँले एक महिनादेखि समय लिइसक्दाखेरि पनि प्रधानमन्त्रीले हामीलाई भेट्न नचाहने कुरा के हो त? हाम्रो यत्रो उहाँ प्रधानमन्त्री भनेको ती सडकको रगतहरू बोकेर बनेको प्रधानमन्त्री हो क्या उहाँ। आज युवाहरूलाई यस्तो दुःख पर्दाखेरि उहाँ पन्छिन सक्नुहुन्न, त्यो उहाँको एकदमै नकारात्मक पक्ष हो। आज युवाहरू हामी यसरी सडकमा उभे, अब हत्यारालाई उहाँहरूले पक्रेर जेलमा लग्न सक्नु भएको छैन, अब भ्रष्टाचारीहरूलाई थुन्न सक्नु भएको छैन। हामी जस्ता निर्दोष जति पनि जेनजी भाइ बहिनीहरू छौँ, अनि हामीलाई चाहिँ यो लछार पछार पारेर अघि भर्खर पनि तपाईँहरूले देख्नुभयो होला, त्यहाँनिर एकजना भाइ घाइते हुनुहुन्थ्यो, उहाँलाई निस्किन दिनुहोस् गाह्रो भयो भन्दा पनि हामीलाई प्रहरीले जबरजस्ती ठेलेर म माथि पनि कुटपिट जस्तो गरिरहेको थियो प्रहरीले त्यहाँनिर।
ढल्नु पनि भयो।
हजुर, मलाई ढलाइदिरहेको थियो त्यहाँनिर प्रहरीले, तपाईँ त्यति समातेर यसरी त्यो के गर्न खोजेको प्रहरी?
दुर्व्यवहार गरेको थिएन प्रहरीले?
तपाईँहरूले देख्नु नै भएको छ नि, मैले बोल्नै पर्दैन, तपाईँहरूले खिच्नु पनि भएको होला, मिडियामा हेर्नु होला। हामीले चाहिँ यहाँबाट हामीलाई बाहिर त्यो भनेको अर्काको प्राइभेट प्रोपर्टी थियो, होटेलभित्र हामीलाई ठेल्दै ठेल्दै प्रहरीले लगेर प्राइभेट प्रोपर्टीभित्र अरूको त्यहाँनिर यताउति केही झडप सडप भएको भने प्रहरीले जिम्मा लिन्छ त, त्यो अर्काको प्राइभेट प्रोपर्टीमा गएर हामीले त्यसरी गर्न मिल्दैन नि त। लग्ने नै हो भने हामीलाई सिंहदरबार लानु, सरकारी प्रोपर्टीमा हामी जान्छौँ, त्यहाँनिर बसेर हाम्रो मागहरू भन्छ, हामी तोडफोड गर्न पनि आएका होइनौँ, न हामी झडप गर्न आएका हौँ, हामी एउटा माग लिएर मात्रै अगाडि गएको थियौँ। तर त्यहाँनिर हामीलाई दुर्व्यवहार गर्नुभयो, ढकेल्नु भयो। अहिले म मजाले बोल्न पनि सकिरहेको छुइनँ, त्यही भएर म यति नै भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूलाई लाज हुनुपर्ने हो क्या। हामी जस्तो युवाहरू त्यही रगतमा टेकेर उहाँ आज प्रधानमन्त्री हुनुभयो, त्यो पनि अस्थायी सरकारको प्रधानमन्त्री हुनुभएकोमा उहाँले आज त्यत्रो ठुलोसम्म ठुलो सान देखाएर बसेर हुन्छ प्रधानमन्त्रीको पदभित्र? उहाँको कुन लेभलको सान हो यो? एउटा प्रधान न्यायाधीश जस्तो भएको मान्छे, उहाँलाई त एउटा लाजास्पद हो। मलाई त लाज लाग्यो उहाँलाई प्रधानमन्त्री भन्न। यस्ता युवाहरूलाई चाहिँ उहाँले र सडकमा ल्याएर कुटपिट गरेर लछार पछार गर्न सक्ने यति नै दम छ प्रधानमन्त्रीमा भने भ्रष्टाचारी अनि जति ती निर्दोष भाइ बहिनीहरूलाई मारेको छ ती हत्यारालाई लगेर सडाउन सकेपछि प्रधानमन्त्री हो क्या। अनि हामीलाई चाहिँ लछार पछार पार्ने यहाँनिर
होइन, यो त तपाईँहरूकै सरकार हो नि त।
हामीले कहिले बनाएको सरकार हो यो? डिस्कर्ड जस्तो एपबाट बनाएको, हामी छैनौँ त्यसमा संलग्न। यो घुसपेटिया सरकार हो यो। उनीहरूकै जो जो छन् एनजिओ आइएनजिओका दलालहरूले बनाएको सरकारहरू हो यो।
तपाईँले पनि प्रहरीमाथि जुत्ता प्रहार गर्नुभयो नि थाहा
मैले किन गरेँ त? ल प्रश्न दिनुहोस् न त। मैले त्यहाँनिर एकजना भाइलाई घाइते भयो, घाइते भाइ हुनुहुन्छ, हामीलाई बाहिर निस्किन दिनुहोस्, गाह्रो भयो। कहाँ थियौँ हामी? पब्लिक प्राइभेट प्रोपर्टीमा थियौँ। अर्काको होटेलमा गएर प्रहरीले ठेल्दै ठेल्दै जस्तै अब यो दोकान छ नि, यहाँभित्र गएर हामी झगडा गर्न पाइन्छ? त्यो हाम्रो नैतिकताले दिन्छ? प्रहरीले लगेर हामीलाई प्राइभेट प्रोपर्टीमा ठेलिसकेपछि यहाँ निस्किन दिनुहोस्, उहाँहरूलाई गाह्रो भयो भन्दाखेरि जान नदिइसकेपछि मलाई जता पाए त्यति पक्रेर प्रहरीले ढकेलेर पछाडि ल्याउनु भयो, अनि मलाई गाह्रो भएर मलाई निस्किन दिनु भनेर मैले आक्रोशमा गरेको। उहाँको को हो म? उहाँहरूको कोही हो म? मैले केही तोडफोड गरेको छु? मेरो आफ्नो जिउमाथि उहाँलाई छुन पाउने अधिकार कसले दियो प्रहरीलाई?
भनेपछि तपाईँका संवेदनशील अङ्गहरूतिर पनि
मलाई जता पाए त्यतै यसरी घचेर्दै ल्याइरहेको थियो पुरुष प्रहरीले। कसले दियो तिनीहरूलाई अधिकार? मलाई यहाँ ठेल्ने यता छुने अधिकार कसले दियो? प्रधानमन्त्री के लाजले बसेको त्यो पदमा?
के प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग हो कि के हो तपाईँहरूको?
राजीनामा हामीले किन मागिराख्ने? अब इज्जतै छैन भने राजीनामा नदिएसँग अरू के विकल्प छ र उसको? यत्र घाइतेहरू जति छन् ती घाइतेलाई ठेलठाल पार्न प्रहरी खटाएको छ। हामी जस्ता निर्दोष जेन्जीलाई ठेलठाल पार्नलाई प्रहरी खटाएको छ। भ्रष्टाचारी र ज्यानमारालाई चाहिँ लगेर थुन न हिम्मत छ भने हौ, केपी ओली महेश बस्नेत जस्ताको त झोला पनि चोर्ने लगेर समातेर हाल्न सक्दैनौ, पावर छ भनेर लुकी लुकी बस्छौ, आइएनजिओ एनजिओको दलालसँग मिलेर यसरी टाँसिएर बस्छौ। अनि हामी जस्ता जेन्जीहरूको पछाडि सपोर्ट छैन भनेर लाग्न तिमीलाई त धिक्कार छ यस्तो सरकार। म यति नै भन्न चाहन्छु। तपाईँले पक्रेर ल्याउँछ त्यसरी मलाई के गर्न खोजेको यो? मैले हातपात गरेको छु कसैलाई? घाइतेलाई निस्किन दियो भनेको मैले। मलाई गाह्रो भइरहेछ, मलाई तलमाथि भयो भने तिमीहरूलाई मारेर फाल्छु म।
कसको आदेश हो तपाईँहरूले दमन गर्न खोज्नु भएको? सुशीला कार्कीले भने हो र? हो भने उहाँ जेनजीको सरकार हो कि होइन? जेनजीमाथि दमन हामी सधैँ सहँदैनौँ।
जान दिनुहोस् हामीलाई, हामीले केही भनेको छैनौँ, शान्तिपूर्ण रूपमा नै जाने हो, तर भेट्नै नमान्ने प्रधानमन्त्री।
हामी माग टाँसेर फर्केका छौँ, हामी वार्ता बिना फेरि फर्किँदैनौँ।
मलाई निस्किन दिनु, मलाई गाह्रो भइरहेछ भने।
दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ सिंहदरबार अगाडि रहेको यो हनुमान स्थान मन्दिर नेर चोकैनेर फेरि प्रहरीले मिरज ढुङ्गानाको टोलीलाई फेरि नियन्त्रणमा लिन खोजेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यो सिंहदरबार अगाडि रहेको यो हनुमान स्थान मन्दिरबाटै फेरि मिराज ढुङ्गानाको टोलीलाई यसरी यो देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो दृश्य म तपाईँलाई ताजा दृश्य देखाइरहेको छु। यो प्रहरी पनि एकदमै बाक्लो रूपमा तैनात भएको छ, यो देख्न सक्नुहुन्छ।
त्यसकै लागि आज हामी आएको हो।
त्यसको लागि आज हामी आयो। यो चुनाव
नदकालाउन साथीहरू
यो चुनावको बारेमा
हटेर बसाउन।
हामी अब फेरि सिंहदरबार जान
माइक माथि गरौँ न यार।
ओइ उठाउ त,
बाटो छोडिदिनुहोस् होइन कि मलाई पेलेर माऱ्यो तपाईँहरू जिम्मेवारी हो। साइड लाग्नु न, म निस्किन्छु, मसँग अरू निस्किन्छ, सुई बाटोमा जानु हल्ला नगरिकन
हामीलाई जान दिनुहोस्, हात जोड्छौँ, हामीलाई जान दिनुहोस्।
जेनजीलाई अपराधी भनेर पक्राउ गर्ने प्रहरीहरूले हामीमाथि के दया देखाउला सर?
तपाईँ सुन्नुहोस्,
यो सिधा सिधा दमन हो, यो सरकारको दमन हामी सहँदैनौँ।
प्रहरी दाइ
तपाईँलाई हस्पिटल रिपोर्ट पनि देखाइदिन्छु, छोडिदिनु कि उसलाई जान दिनु न।
तपाईँहरूसँग हामीलाई केही गुनासो छैन, तपाईँहरूले हटाएको हो, हामीलाई जान दिनुहोस्।
हिजो पनि रोकेको छ होइन मिराजलाई टिमलाई होइन, हिजो पनि रोकेको छ कि यो दमन हो कि कसले कसको माग हो यहाँ?
हात जोड्छौँ प्लिज,
तपाईँ हाम्रो माग हो होइन? छोडिदिनु न एकैछिन, एकैछिन छोडिदिनु, केही हुँदैन, छोडिदिनु।
बाटो छोडिदिनुहोस् प्लिज।
प्लिज जान दिनुहोस् न, जान दिनुहोस्
फेरि मलाई केही भयो भने तपाईँहरू जिम्मेवार लिनुहुन्छ है फेरि।
तपाईँ प्रहरीहरूको मौनता हामी बुझ्न सक्छौँ। यो सरकारको दमनप्रति हाम्रो विरोध हो। तपाईँहरूले हामीलाई जान दिनुहोस्। तपाईँको समर्थन भयो भने मात्र हामी जेनजीहरूले बदलाव ल्याउन सक्छौँ। 23 गतेको घटना फेरि नदोहोरोस्। हामी जेनजीहरूलाई अझै सुदृढ नहुन दिनु, हाम्रो मागहरू मात्र पुरा गर्नु ठिक छ। हामीलाई फेरि आन्दोलनतर्फ
गाह्रो भइसक्यो क्या भाइ, त्यसलाई जान दिनुहोस् न प्लिज।
तपाईँहरू जान दिनु न, बाहिर जान दिनु न।
भाइलाई गाह्रो भइसक्यो, जान दिनुहोस् न
यहाँ बाहिर जान पाउँछै पाउँदैन, बाहिर जान पाउँछै पाउँदैन, बाहिर जान पाउँछै पाउँदैन, बाहिर
दाइ, उसलाई गाह्रो भइसक्यो, जान दिनुहोस् न,
विकेशजी।
जान पाउँछै पाउँदैन।
उसलाई गाह्रो भइसक्यो क्या, जान दिनुहोस्। मारेर फालिदिन्छु तँलाई म। कहाँ पक्रेर ल्याएको त्यसले मलाई?
दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ सिंहदरबार अगाडि रहेको यो हनुमान स्थान मन्दिर नेर चोकैनेर फेरि प्रहरीले मिराज ढुङ्गानाको टोलीलाई फेरि नियन्त्रणमा लिन खोजेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यो सिंहदरबार अगाडि रहेको यो हनुमान स्थान मन्दिरबाटै फेरि मिराज ढुङ्गानाको टोलीलाई यसरी यो देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो दृश्य म तपाईँलाई ताजा दृश्य देखाइरहेको छु। यो प्रहरी पनि एकदमै बाक्लो रूपमा तैनात भएको छ, यो देख्न सक्नुहुन्छ।